ल, आज त नेप्सेमा ठूलै हलचल भयो हैन? बजार एकैचोटि 71 अङ्कले घटेपछि धेरै लगानीकर्ताको मनमा एउटै प्रश्न छ, अब के हुन्छ? आजको यो विश्लेषणमा हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ।
हो, आजको तितो सत्य यही हो। नेप्से परिसूचक एकै दिनमा 31 अङ्कले तल झर्यो। अब यति ठूलो गिरावटपछि बजारमा एक किसिमको डर र अनिश्चितताको माहौल बन्नु त स्वाभाविक नै हो।
र यसले हामीलाई आजको सबैभन्दा मुख्य प्रश्नमा ल्याइ पुर्याउँछ। के यो गिरावट साँच्चै बजारमा आउन लागेको ठूलो आँधीको संकेत हो वा यो केवल एउटा क्षणिक उतार चढाव मात्रै हो? हल्ला र अनुमानको पछि लाग्नुभन्दा आउनुहोस्, एउटा स्पष्ट फ्रेमवर्क प्रयोग गरेर यसको वास्तविकता पत्ता लगाउँ।
हाम्रो पहिलो कदम हो प्राइस एक्सनलाई बुझ्नु, किनभने बजारमा जतिसुकै समाचार वा हल्ला आए पनि मूल्यको चालले नै हामीलाई बजारको वास्तविक कथा बताइरहेको हुन्छ।
हो, यो एकदमै सत्य हो। समाचार सुनेर प्रतिक्रिया जनाउनुको सट्टा यदि हामीले मूल्यको चार्टलाई राम्ररी विश्लेषण गर्यौं भने बजारको साँचो संकेत त्यहीँ भेटिन्छ। त्यसो भए अहिले नेप्सेको चार्टले हामीलाई के कथा सुनाउँदैछ त? ल हेरौँ।
बजारको स्वास्थ्य कस्तो छ भनेर जाँच्नको लागि हामी एउटा सरल तर एकदमै प्रभावकारी तीन ट्रिगर फ्रेमवर्कको प्रयोग गर्नेछौँ। यसलाई बजारको अवस्था पत्ता लगाउने एउटा डायग्नोस्टिक टुलकिट जस्तै सोच्न सकिन्छ।
हाम्रो विश्लेषण यिनै तीनवटा तहमा आधारित हुनेछ। पहिलो, क्यान्डलले तत्काल के संकेत दिइरहेको छ। दोस्रो, ट्रेन्ड लाइनको परीक्षणमा बजार पास भयो कि फेल। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, डाउ थ्योरीको अन्तिम निष्कर्ष के छ। एक एक गरेर अगाडि बढौँ है त। सबैभन्दा पहिलो र तत्काल संकेत दिने चिज हो क्यान्डलस्टिक। यो भनेको बजारको एक दिनको मुड हो र अहिले बजारले एउटा बलियो बियरिस वा नकारात्मक क्यान्डल बनाएको छ। यसको सोझो अर्थ हो बजारमा बिक्रीको चाप बढेको छ। अब दोस्रो ट्रिगर, जुन एउटा क्यान्डलभन्दा अलि बढी गम्भीर संकेत हो, त्यो हो ट्रेन्ड लाइन। यसले चलिरहेको ट्रेन्डको लागि एउटा सपोर्टको काम गर्छ र अहिलेको अवस्थामा बजारले त्यो सपोर्ट लाइनलाई तोडेको छ। यो एउटा चेतावनीको घन्टी हो।
र यो हो तेस्रो र सबैभन्दा निर्णायक ट्रिगर, डाउ थ्योरी। यसले बजारको समग्र दिशामा नै आधारभूत परिवर्तन आयो कि आएन भन्ने कुराको पुष्टि गर्छ। ट्रेन्ड परिवर्तनको अन्तिम र पक्का संकेत यही नै हो।
यो चित्रमा हेर्नुहोस् त, कति सरल छ। अप ट्रेन्ड भनेको सिँढी उक्ले जस्तै हो, हरेक पटक अघिल्लो भन्दा माथिको खुड्किलो। अनि डाउन ट्रेन्ड भनेको ठ्याक्कै उल्टो, सिँढीबाट ओर्लिए जस्तै, हरेक पटक अघिल्लो भन्दा तलको खुड्किलो।
ल, अब यो फ्रेमवर्कलाई नेप्सेको अहिलेको अवस्थामा लागू गरौँ। Trigger 1, candle, negative. Trigger 2, trend line, त्यो पनि नेगेटिभ। तर, र यो तर एकदमै महत्त्वपूर्ण छ, ट्रिगर 3, डाउ थ्योरी, त्यो चाहिँ अझै न्युट्रल छ। मतलब डाउन ट्रेन्ड अझै पनि कन्फर्म भइसकेको छैन। यसको अर्थ आशाको किरण अझै बाँकी छ।
त्यसो भए यस्तो मिश्रित संकेत देखिएको बेला के गर्ने त? अब विश्लेषणबाट एक्सनतर्फ लागौं। हाम्रो रणनीति हतारमा प्रतिक्रिया जनाउने होइन, बरु योजनाबद्ध रूपमा जोखिमलाई व्यवस्थापन गर्ने हो।
हो, यो रणनीति अपनाउन अघि यो मानसिकता बनाउनु एकदमै जरुरी छ। हाम्रो ध्यान बजारको भविष्यवाणी गरेर सधैँ सही हुनेमा होइन, बरु आफू गलत हुँदा पनि आफ्नो पुँजीलाई कसरी जोगाउने भन्नेमा केन्द्रित हुनुपर्छ।
यो आंशिक कार्यान्वयन रणनीतिले ठ्याक्कै त्यही गर्छ। ट्रेन्ड लाइन तोडिएपछि आफ्नो जोखिमको केही हिस्सा कम गर्ने। अब यदि बजार यहाँबाट फर्क्यो भने हामीसँग भएको बाँकी सेयरले फाइदा दिइहाल्छ। तर यदि बजारले डाउन ट्रेन्ड नै कन्फर्म गर्यो भने त्यति बेला थप जोखिम घटाउन सकिन्छ। यो भनेको दुवै अवस्थाको लागि तयार रहनु हो।
अहिलेसम्म हामीले समग्र बजारको कुरा गर्यौं, तर नेप्से भनेको एउटा मात्र डुङ्गा होइन, यो त धेरै डुङ्गाहरूको एउटा समूह हो। र यस्तो आँधीको बेला कुनै डुङ्गा बलियो हुन्छ, कुनै कमजोर। ल, अब कुन कुन क्षेत्रको अवस्था कस्तो छ त्यो पनि हेरौँ न।
यो तालिकाले तस्बिरलाई अझै छर्लङ्ग पार्छ। हेर्नुहोस् त, उत्पादनमूलक र जलविद्युत क्षेत्रको ट्रेन्ड लाइन अझै पनि मजबुत छ, तर जीवन बीमा र अरू धेरैजसो क्षेत्रहरूको चाहिँ ट्रेन्ड लाइन तोडिसकेको छ, जसले जोखिम बढेको स्पष्ट संकेत गर्छ।
यसलाई अझै सरल भाषामा भन्नुपर्दा उत्पादनमूलक क्षेत्र सबैभन्दा बलियो देखिएको छ। जलविद्युत क्षेत्र चाहिँ एउटा रोचक मोडमा छ। यो गिरावट राम्रा स्टकहरू खोज्ने एउटा अवसर पनि हुन सक्छ, तर बाँकी धेरैजसो सेक्टरमा चाहिँ अहिले होसियार हुनु नै बुद्धिमानी देखिन्छ।
ल, यो सबै प्राविधिक विश्लेषणको अन्त्यमा अब सबैभन्दा महत्त्वपूर्ण कुरामा फर्कौं, त्यो हो
लगानीकर्ताको मानसिकता। आजको मुख्य सन्देश यही हो। बजारको भविष्यवाणी गरेर सधैँ सही हुने दौडमा लाग्नुभन्दा आफू गलत हुँदा पनि सुरक्षित राख्ने एउटा प्रणाली बनाउनु धेरै महत्त्वपूर्ण छ। अनुशासनले नै अन्तत पुँजीको रक्षा गर्छ।
र अन्तमा एउटा प्रश्न छोडेर जान चाहन्छु। लगानीमा सधैँ सही हुनु बढी महत्त्वपूर्ण हो कि हरेक परिस्थितिको लागि तयार रहनु? यसमा विचार गरौँ है त।